जीवन छोटो छ, तर गीतासँगको ज्ञानले तपाईलाई सच्चा मार्गदर्शन र स्थायी उज्यालो दिन सक्छ। श्रीकृष्ण भन्नुहुन्छ, यदि तपाईहरूलाई जीवनमा खुसी चाहिएको हो भने आफ्नो परिस्थिति हेरेर निर्णयहरू लिनुहोस्। जसले संसारलाई हेरेर देखासिखीमा निर्णय लिन्छ, ऊ सधैँ दुखी हुन्छ। जसले जे भने पनि तपाईले आफ्नो मनलाई शान्त राख्नुपर्छ। सूर्यको किरण जतिसुकै तेज किन नहोस्, त्यसले समुद्रलाई सुकाउन सक्दैन। एउटा चरोले भगवानलाई गुनासो गरेछ, हे भगवान, मैले यति मेहनत गरेर गुँड तयार गरेको थिएँ, तपाईले आँधीहुरी पठाएर मेरो गुँडै उडाइदिनु भयो। माथिबाट आवाज आयो, प्यारो चरा, तिमी नभएको समयमा तिम्रो गुँडमा सर्प पसेको थियो। तिमीलाई कुनै पनि समय त्यसले खान सक्थ्यो। त्यसैले मैले आँधीहुरी पठाइदिएँ, तिमी उडेर भाग्न सकोस् र तिम्रो ज्यान जोगियोस् भनेर। हाम्रो जीवनमा पनि यस्तै अनेकन समस्याहरू आउँछन्, तर परमात्माले ती समस्याहरू कुन कारणले सृजना गरिदिनु भएको हो भनेर हामीलाई थाहा पनि हुँदैन। परमात्माले तपाईलाई दुःखको सामना गराइरहनु भएको छ भने भरोसा राख्नुस्, उहाँले तपाईलाई त्यस दुःखबाट पार पनि लगाउनुहुनेछ। हाम्रो मनको पीडाको कहिल्यै अन्त हुँदैन। अरूलाई दोष दिएर केही हासिल हुँदैन। सबैभन्दा सरल उपाय भनेको आफ्नो मन भगवानलाई समर्पण गर्नुहोस्। फूल चढाउनु पर्दैन, फूल जस्तो कोमल तपाईको मन चढाउनुहोस्। परमात्मासँग जोडिएसँगै जीवनमा सधैँ खुसी, शान्ति, संयम, सहनशीलता, प्रेम, नयाँ ऊर्जा, जीवनको सही दिशा आदि सबै कुराहरूको प्राप्ति हुन्छ। अनि तपाईको मन कसरी, कति बेला दुःखबाट मुक्त भयो, तपाईलाई थाहा पनि हुँदैन। यदि प्रभुले तपाईलाई धेरै कुरामा पर्खाइरहनु भएको छ भने तयार रहनुस्, उहाँले तपाईलाई त्योभन्दा धेरै दिन लाग्नु भएको छ जुन तपाईले माग्नु भएको थियो। जसरी मरेका व्यक्तिलाई काँध दिनु पुण्य मानिन्छ, त्यसरी नै मानिसले बुझ्थ्यो भने बाँच्दा पनि सहारा दिनु पुण्य ठान्थ्यो भने जीवन धेरै सजिलो हुन्थ्यो। जीवनबारे धेरै नसोच्नुस्। जसले तपाईलाई जीवन दिनुभयो, उहाँले पनि त तपाईका लागि केही सोच्नु भएको छ नि। बितेका दिनहरू दुःखद भए पनि भविष्य तपाईको हातमा छ। मन अन्धो हुन्छ, यससँग आफ्नै ज्ञान हुँदैन र यसले तपाईलाई सही मार्ग पनि देखाउन सक्दैन। त्यसैले यो अन्धो मनको पछि लागेर गर्नुपर्ने कामहरू टार्न छाड्नुहोस्। सधैँ बुद्धिको प्रयोग गर्नुहोस्, मनको होइन। किनभने अन्धो मनले तपाईलाई सधैँ गर्नुपर्ने काम नगर्न बाध्य पार्दछ। जब तपाईले बुद्धि प्रयोग गरेर जरुरी कामहरू गर्न थाल्नुहुन्छ, त्यो बेलादेखि तपाईको मन तपाईको मित्र बन्दै जान्छ। तर अहिलेसम्म तपाईको मन तपाईको शत्रु बनेर तपाईलाई बर्बाद गरिरहेको छ। अगाडि हुँदा ठिक पार्ने र पछाडि कुरा काट्नेहरू ती नाटक गर्ने मान्छेभन्दा मुखैमा साँचो बोल्ने र एकैछिनलाई रिस उठाउने मान्छे करोडौं गुणा राम्रा हुन्छन्। कसैको पीडा बुझ्न मानिसभित्रको मानवता जाग्न आवश्यक हुन्छ। कागले कोयलको आवाज दबाउन सक्छ, ढाक्न सक्छ, तर आफ्नै आवाज मिठो बनाउन सक्दैन। त्यसैगरी अरूको निन्दा गर्नेले सज्जनलाई बदनाम गर्न सक्छ, तर आफू सज्जन बन्न सक्दैन। यदि तपाईँ एक्लो हुनुहुन्छ भने त्यसलाई एउटा आशीर्वाद ठान्नुहोस्, किनकि परमात्माले तपाईलाई आफूमा सुधार ल्याउनको लागि बढी समय दिनुभएको छ। एक्लोपनको आनन्द लिन सिक्नुहोस्, किनकि कोही पनि सधैँ तपाईको साथमा रहने छैनन्। समयको एउटा राम्रो विशेषता के हो भने जस्तोसुकै किन नहोस्, त्यो बितेर जान्छ। सफल व्यक्ति सधैँ खुसी नहुन सक्छ, तर खुसी रहने व्यक्ति अन्ततः सफल हुन्छ। सुखमा भगवानलाई नबिर्सनुहोस्, दुःखमा भगवानमा विश्वास राख्नुहोस्। मानिसहरूले रङ फेर्छन्, तर बाँसुरीवाला कृष्णजीले समय परिवर्तन गरिदिन बेर लाग्दैन। सधैँ समय एकनास हुँदैन। मानवको जीवन उसैको कर्ममा निर्भर हुन्छ। जस्तो कर्म, त्यस्तै जीवन। जसले जे गर्छ, त्यसको फल अवश्य भोग्नुपर्छ। कर्म कहिल्यै कसैको आफ्नो हुँदैन। जीवन अत्यन्तै रमाइलो छ। कहिले हँसाउँछ, कहिले रुवाउँछ। तर जो मानिस जीवनको भिडमा पनि हाँसिरहन्छ, जीवन स्वयं उसको अगाडि नतमस्तक हुन्छ। गुमाएर पाउनुको मजा नै छुट्टै हुन्छ। रुँदै हाँस्नुको अनुभूति नै बेग्लै हुन्छ। हार्नु पनि जीवनको भाग नै हो, तर हारेर जित्नुको आनन्द नै अनुपम हुन्छ। राम्रो बन्नलाई अरूको नक्कल गर्न आवश्यक छैन। आफै यति राम्रो बनौ कि अरूले तपाईको नक्कल गर्न चाहुन्। जीवन एकपल्ट मात्र पाइन्छ भन्ने भनाइ गलत हो। मृत्यु एकपटक आउँछ, तर जिन्दगी हरेक दिन आउँछ। जुन दिन तपाईँ आफ्नै हाँसोको मालिक बन्नुहुन्छ, तपाईलाई कसैले पनि रुवाउन सक्दैन। यदि कसैले केही माग्छ भने दिन सिक्नुस्, किनकि भगवानले तपाईलाई दिनेहरूमा राखेका छन्, माग्नेहरूमा होइन। स्मरण राख्नुस्, राम्रा समयका लागि नराम्रा समय सहनुपर्छ। सबैको सेवा गर्नुस्, तर आशा कसैबाट नगर्नुस्, किनकि सेवा गर्नुभएको मूल्य भगवानले मात्र दिन सक्नुहुन्छ। सधैँ आफ्नो दृष्टि त्यो कुरामा राख्नुस् जुन कुरा तपाईँ प्राप्त गर्न चाहनुहुन्छ, त्यसमा होइन जुन तपाईँ गुमाइसक्नु भएको छ। अन्न र जलभन्दा ठूलो दान छैन र आमाबाउभन्दा ठूला देवता पनि हुँदैनन्।
छैनन्। जीवनको सबैभन्दा ठूलो गुरुमन्त्र, आफ्ना गोप्य कुरा अरूलाई कहिल्यै कसैलाई नबताउनुस्। आवश्यकभन्दा बढी सम्मान र समय दिन थाल्दा मानिसहरूले तपाईलाई कमजोर ठान्न थाल्छन्।
कहिलेकाहीँ तपाईको पछाडि काट्ने काम भइरहेको छ भने डराउनु पर्दैन, किनभने कुरा त तिनको काटिन्छ जसमा केही विशेषता हुन्छ। तपाईको आलोचना हुँदैछ भने बुझ्नु तपाईको प्रगति हुँदैछ। स्मरण रहोस्, सफलता मागेर कहिल्यै प्राप्त हुँदैन। माग्दा त केवल भिख पाइन्छ। सफलता चाहिन्छ भने आफै मेहनत गर्नुपर्छ। सानातिना गल्तीहरूबाट जोगिनुहोस्, किनभने मानिस पहाडबाट होइन, सानातिना ढुङ्गाबाट ठोकिएर लड्छन्। आफ्नो गल्ती स्वीकार नगरी तपाई कहिल्यै राम्रो मानिस बन्न सक्नुहुन्न। गल्ती स्वीकार गर्न सिक्नुहोस्। दिन सुरु गर्नुहोस्, दिँदा स्वतः पाउन सुरु हुनेछ, सम्मान होस् वा सम्पत्ति पनि। स्मरण रहोस्, अपमानको बदला झगडा गरेर होइन, अझ बढी सफल भएर लिइन्छ। खराब कामको सोच आएमा भोलिसम्म टारिदिनुस् र राम्रो कामको सोच आएमा आजै गरिदिनुस्। सँगै बसेर धोका दिने व्यक्तिभन्दा ठूलो शत्रु कोही हुँदैन र तपाईलाई मनै नपरेको कुरा पनि आफ्नो अगाडि नै गरेर तपाईको कमजोरी बताइदिने व्यक्तिभन्दा ठूलो मित्र कोही हुँदैन। याद राख्नुस्, खुला रूपमा बोल्ने मान्छे एकछिनलाई तितो हुन सक्छ, तर विश्वासघाती हुँदैन। आफ्नो खराब विगतलाई त्यागिदिनुस्, किनभने त्यसको असरले तपाईको भविष्यलाई बिगार्न सक्छ। जिन्दगी जिउने दुई तरिका छन्। या त आफूले मन पराएको कुरा हासिल गर्न सिक्नुहोस् वा जुन कुरा पाउनु भएको छ त्यसलाई मन पराउन सिक्नुहोस्। वस्तुको मूल्य पाउनु अघि र मानिसको मूल्य गुमाएपछि मात्र बुझिन्छ। निशुल्क त केवल आमाबाबुको माया मात्र हुन्छ, बाँकी हरेक सम्बन्धका लागि केही न केही तिर्नै पर्छ। अपमानको जवाफ त्यस्तो सम्मानका साथ दिनुहोस् जसले गर्दा अपमान गर्ने व्यक्ति नै लज्जित होस्। जबसम्म तपाई आफ्ना समस्याको दोष अरूलाई दिइरहनुहुन्छ, तबसम्म तपाई ती समस्याहरू कहिल्यै समाधान गर्न सक्नुहुन्न। जति सकिन्छ त्यति धेरै सुन्नुहोस् र जति सकिन्छ त्यति नै कम बोल्नुहोस्। सायद त्यसैले भगवानले हामीलाई दुईवटा कान र एउटा मुख दिनुभएको हो। माफ बारम्बार गर्नुहोस्, तर विश्वास एक पटक मात्र। जिन्दगीमा कहिल्यै कसैलाई यति धेरै महत्त्व नदिनुहोस् कि उसले तपाईको अनुहारबाट मुस्कान नै खोसिदियोस्। सफलता उसैले प्राप्त गर्छ जसले समय र परिस्थितिहरूमा रुवाबासी गर्दैन। केही पनि स्थायी हुँदैन। आफूलाई अनावश्यक तनाव नदिनुहोस्, किनभने परिस्थिति जस्तोसुकै किन नहोस्, यो पनि परिवर्तन हुनेछ। समयसँगै धेरै कुरा परिवर्तन हुन्छन्, मानिसहरू पनि, बाटाहरू पनि, अनुभवहरू पनि र कहिलेकाहीँ हामी आफै पनि। आज तपाईले जे गर्नुभयो त्यही भविष्यमा तपाईको साथ पनि हुनेछ। यही त नियतिको नियम हो। यदि बन्नै छ भने कसैको आवश्यकता होइन, अभाव बन्नुहोस्, किनभने आवश्यकता त कोही पनि पूरा गर्न सक्छ, तर कसैको अभाव कसैले पूरा गर्न सक्दैन। यदि तपाई कसैलाई केही दिन सक्नुहुन्न भने कम्तीमा उसका लागि प्रार्थना गर्नुहोस्, किनभने प्रार्थना त्यो उपहार हो जसका लागि धनीले पनि हात फैलाउँछ। जहाँ तपाईको कारणले अरूलाई पीडा पुगिरहेको छ भन्ने लाग्छ, त्यो ठाउँ छोडिदिनु नै राम्रो हुन्छ। छलकपट र पाप त्यत्तिकै मात्र गर्नुहोस् जति तपाईले सहन गर्न सक्नुहुन्छ, किनभने प्रकृतिले कसैलाई छोड्दैन, सबैको हिसाब यहीँ पृथ्वीमै हुन्छ। यदि तपाईको शत्रु छैन भने यसको मतलब हो तपाई त्यस्ता ठाउँमा पनि चुप लागिरहनुभयो जहाँ सत्य बोल्न आवश्यक थियो। प्रेम निशुल्क भए पनि यो संसारको सबैभन्दा महँगो सुख हो। जिन्दगीमा अहिलेसम्म यति बुझिसकिएको छ, केही गहिरा सम्बन्धहरू कमजोर मानिसहरूसँग हुन्छन् जसले विश्वासलाई खेलौना जस्तै भाँचिदिन्छन्। झरी र घाम दुवै मिलेपछि मात्र इन्द्रेणी बनिन्छ। त्यसैले सुन्दर जीवनको लागि सुख र दुःख दुवै आवश्यक हुन्छन्। चिन्ता र तनाव त्यतिबेला मात्र हुन्छ जब मानिस आफैका लागि कम र अरूका लागि बढी बाँच्दछ। त्यो पललाई खराब नमान्नुहोस् जसले तपाईलाई ठक्कर दिएको छ, बरु त्यस पलको कदर गर्नुहोस्, किनभने यसले तपाईलाई बाँच्न सिकाउँछ। तपाईको सफलतामा उनीहरू सामेल हुन्छन् जसलाई तपाई चाहनुहुन्छ र तपाईको सङ्घर्षमा उनीहरू हुन्छन् जसले तपाईलाई चाहन्छन्। त्यही निखारिन्छ जसले पहिले आफैलाई ताप र रापमा जलाएको हुन्छ। यही त जीवनको सत्य हो। केही गलत निर्णयहरूले जीवनको सही अर्थ सिकाइदिन्छन्। सम्बन्ध टिकाउने एउटै शर्त छ, कसैको कमजोरी होइन, उसको राम्रो पक्ष हेर्नुहोस्। आवश्यकता नपरिकन पनि अरूको ख्याल गर्नु एउटा असल व्यक्तित्वको चिनारी हो। सधैँ आशा ईश्वरमा राख्नुहोस्, किनभने संसारमा ईश्वर जति चाँडै कोही पनि प्रसन्न हुँदैन। जसको मन शान्त हुन्छ, जो बोल्दा र काम गर्दा पनि शान्त रहन्छ, त्यो व्यक्ति नै हो जसले सत्य पाएको हुन्छ र पीडाबाट मुक्त भइसकेको हुन्छ। सलाई अरूलाई जलाउन अगावै आफै जल्छ। यसैगरी हाम्रो रिस पनि सलाई जस्तै हो, अरूलाई नष्ट गर्नु अगावै आफैलाई खरानी बनाउँछ। दुई किसिमबाट बुद्धि आउँछ, एक जसको उमेर धेरै भइसकेको छ, अर्का जसले कम उमेरमै जीवनका दुःख र कठिनाईहरूको सामना गरिसकेका छन्।
यो संसारमा तीन खालका नरक छन्। रिस जस्तो आगो छैन, मूर्खता जस्तो जाल छैन, घृणा जस्तो नरपिचास छैन र लोभ जस्तो धारिलो हतियार पनि छैन। हामीलाई 36 गुण होइन, केवल चार गुण चाहिन्छन्: राम्रो व्यवहार, सफा नियत, उदार मन र इमान्दारिता। जुन दिन तिमी बुझ्छौ कि तिमी बाहेक यहाँ अरू कोही छैनन्, त्यस दिनबाट तिमीले साँचेको जीवन बाँच्न सुरु गर्छौ। अत्याधिक अपेक्षाहरू त्याग गर, मनको शान्ति फेरि फर्किन्छ। कोही कोही सधैँ हाँसिरहन्छन्, किनभने उनीहरूलाई थाहा हुन्छ आफ्नो पीडा बुझ्ने कोही छैनन् र यदि भन्यौ भने पनि अरूले त्यसलाई मजाक बनाउँछन्। अरूको अधिकार र खुसी लुट्नेको सुख सधैँ टिक्दैन। सम्बन्धहरू निभाउन धेरै नम्रता चाहिन्छ। छलकपटबाट त केवल महाभारत जस्तो युद्ध नै जन्मिन्छ। सधैँ त्यही काम गर जो ठिक हो, त्यो होइन जो सजिलो लाग्छ। गरिबी र जीवनका सङ्घर्षहरूले मानिसलाई भित्रभित्रै परिवर्तन गरिदिन्छन्। जसरी बोल्छौ, त्यसरी सुन्न पनि सिक। भगवानलाई आफ्नो सबैभन्दा नजिकको साथी बनाऊ। उहाँ मात्र हुन् जसले संसारले छोडेपछि पनि साथ दिनुहुन्छ। त्यस्ता मानिससँग मित्रता राख जसले तिमीलाई अझ राम्रो बनाउन प्रेरित गर्छ, जो तिमीलाई आफ्नो जस्तो
मानेर ख्याल गर्छ, तिमीलाई बुझ्छन् र साथ दिन्छन्। मृत्युको बेला कसैले तिमीलाई सुन्दैन, तिम्रा कर्महरूले नै तोक्छन् तिमी कता जाने भनेर। स्वास्थ्य सबैभन्दा ठूलो सम्पत्ति हो, सन्तोष सबैभन्दा ठूलो धन हो र वफादारी सबैभन्दा गहिरो सम्बन्ध हो। छल गर्यो भने छल पक्कै भेटिन्छ, आज नभए पनि भोलि। सत्यमा बाँचेमा प्रत्येक पलमा शान्ति प्राप्त हुन्छ। उपवास व्रत केवल खाना नखाएर होइन, लोभ, घृणा, अहंकार, क्रोध र गलत विचारहरूबाट पनि हुनुपर्छ। मनको संकल्प र शरीरको पराक्रम। यदि कुनै काममा पूर्ण रूपमा मन लगाइयो भने त्यसको सफल परिणाम अवश्य प्राप्त हुन्छ। भाग्यको ढोका पिटिरहनुभन्दा उत्तम हो कर्मको आँधी उत्पन्न गर, ढोका आफै खुल्नेछ। क्रोधको क्षणमा भ्रम जन्मिन्छ। भ्रमले बुद्धिलाई नष्ट गर्छ र बुद्धि नष्ट भएपछि मानिसको पतन निश्चित हुन्छ। पानीले आफ्नो मर्यादा तोड्यो भने बाढी आउँछ। यदि वाणीले मर्यादा तोड्यो भने सर्वनाश आउँछ। कसैलाई धोका दिनु भनेको ऋण दिनु हो। कुनै दिन त्यो ऋण कुनै अर्काको हातबाट तिमीलाई फिर्ता पक्कै मिल्नेछ। यो कलियुग हो, सधैँ तयारीमा बस। मानिस र मौसम कहिले बदलिन्छ भन्ने भर हुँदैन। भगवान भन्छन्, तिमी मतिर हेर्छौ भने म पनि तिमीतिर हेर्छु। तिमी जुन भावले मलाई सम्झिन्छौ, त्यही भावले म तिमी समक्ष आउँछु। बदला लिने सोच त्याग, शान्त बस। जसले तिमीलाई दुःख दिए, अन्ततः तिनीहरूको पनि अन्त्य त्यही ढङ्गले हुनेछ। संसारकै सबैभन्दा अमूल्य चिज हो समय। यसलाई खेर नफाल। अन्त्यमा पश्चाताप बाहेक केही बाँकी रहने छैन। कहिल्यै अरूसँग आफ्नो तुलना नगर। जसरी चन्द्रमा र सूर्यको तुलना हुँदैन, उनीहरू आआफ्नो समयमा उज्यालो दिन्छन्। कुनै काम गर्न डर लाग्छ भने सम्झ, त्यो डर तिमी जित्ने बाटोमा छौ भन्ने संकेत हो। जसको सपना ठूलो हुन्छ, उसको परीक्षा पनि गहिरो हुन्छ। पहाडको उचाइले होइन, जुत्ताभित्रको सानो ढुङ्गाले तिमीलाई रोक्छ। त्यो ढुङ्गा फ्याँक्नु र अगाडि बढ्नु। मरेको माछा बग्ने पानीसँगै बग्छ, जिउँदो माछा आफै बाटो बनाउँछ। आफ्ना हौसलालाई समस्याहरू ठूला छन् भनेर नबताऊ, बरु समस्यालाई देखाऊ कि तिम्रो हौसला कति ठूलो छ। सफलता त्यो होइन जसले शत्रुहरूलाई जित्छ, सफलता त त्यो हो जसले आफ्नै इच्छाहरूलाई जित्छ। यदि अरूको सोचले गर्दा तिमीले आफ्ना सपना पछ्याउन छाडेका छौ भने त्यो तिम्रो सपना होइन, त्यो केवल एक सानो चाहना मात्र हो। जो मानिस तिमीलाई नजिकबाट चिन्दैन, त्यसको कुरा कहिल्यै मनमा नलिनु। अगाडि बढ्नु, केही गरेर देखाउनु। जिन्दगीमा असल मानिसहरूको खोजी नगर्नु, बरु आफू असल बन्नु, किनभने तपाईलाई भेटेर सायद कसैको खोज सकिनेछ। यदि तपाईँ दौडन सक्नुहुन्न भने हिँड्नुहोस्। यदि हिँड्न पनि सक्नुहुन्न भने घिस्रिएर भए पनि अगाडि बढिरहनुहोस्। एकपटक गुरुले आफ्ना शिष्यहरूलाई सोधे, के तिमीहरूलाई थाहा छ, हाम्रो भित्र निरन्तर एउटा ठूलो युद्ध चलिरहेको हुन्छ? शिष्यहरू चुप्प लागे। त्यसपछि गुरुजी बोले, वास्तवमा त्यो सबैभन्दा ठूलो लडाईँ हाम्रो भित्रैका दुईवटा ब्वाँसा बीचको हो। एक कालो ब्वाँसो, जसले क्रोध, ईर्ष्या, अहंकार, दुःख, लोभ, चोरी र झुटको भाषा बोल्छ। अर्को सेतो ब्वाँसो, जसले प्रेम, दया, विचार, सद्भाव र आनन्दको भाषा बोल्छ। यही युद्धको आवाजमा हामी आफ्नो मौलिक मानसिक शान्तिलाई बिर्सिन्छौँ र बाहिरी दुनियाँमा खोज्न थाल्छौँ। गुरुले भने, हामीमध्ये कोही पनि यस लडाईँको आवाजबाट बच्न सक्दैनौँ।
यो लडाईँ मेरो भित्र पनि चल्छ र तिमीहरूको भित्र पनि। शिष्यहरूले ध्यान दिएर सुनेर सोधे, गुरुजी, त्यस लडाईँमा जित कसको हुन्छ त? गुरुजी मुस्कुराउँदै बोले, जसलाई तिमीले खाना खुवाउँछौ त्यही ब्वाँसोले जित्नेछ। खाना खुवाउनु भन्नुको अर्थ हो हामीसँग ध्यान दिने शक्ति छ। हामी जुन विचारमा ध्यान दिन्छौँ उही बलियो र शक्तिशाली बन्छ। त्यसैले क्रोध आउँदा दया रोज, लोभ आउँदा उदारता रोज, चिन्ता आउँदा शान्ति र स्थिरता रोज, ईर्ष्या आउँदा सद्भावना रोज। यसरी बिस्तारै हाम्रो मन आफै आनन्दित र शुद्ध बन्दै जान्छ। जसरी शरीरलाई विश्राम दिँदा शरीर आफै ठिक हुन थाल्छ, त्यसैगरी जब मनलाई हल्लाबाट विश्राम दिन्छौँ त्यो पनि आफै शुद्ध बन्दै जान्छ। जीवनको वास्तविक सार बुझ्न गहिरो ध्यान दिनु जरुरी छ। श्रीकृष्णले अर्जुनलाई युद्धभूमिमा दिएको शिक्षा केवल युद्धका लागि होइन, जीवनका हरेक सङ्घर्ष, चुनौती र जिम्मेवारीका लागि हो। गीता हामीलाई सिकाउँछ कि जीवनमा दुःख, असफलता, चुनौती र डर अपरिहार्य हुन्, तर हाम्रो मन, बुद्धि र कर्म नै ती परिस्थितिहरूलाई अवसरमा बदल्ने शक्तिको स्रोत हुन्। वास्तविक शक्ति आफ्नो मनमाथि नियन्त्रण राख्न, क्रोध, लोभ, अहंकार र ईर्ष्यालाई चिर्नमा छ। अरूको आलोचना र समस्याको दोष अरूमा खोज्दा हामी सधैँ असन्तुष्ट रहन्छौँ, तर जब आफ्नो मनलाई भगवानको सम्झनामा, सद्भावना र शान्तिमा केन्द्रित गर्छौँ, हामी आत्मिक शान्ति, सन्तोष र स्थायी खुसी प्राप्त गर्न सक्छौँ। जीवनका उतार चढावले हामीलाई कमजोर मात्र होइन, बलियो पनि बनाउँछन्। समय परिवर्तनशील छ, परिस्थिति अस्थिर छन्, तर आफ्नो कर्म, धैर्य र सही निर्णयमा अडिग रहँदा नै व्यक्ति सधैँ सफल हुन्छ। गीता भन्छ, हार, दुःख, असफलता र चुनौतीहरू सबै शिक्षक हुन्, जसले हामीलाई आत्मज्ञान र जीवनको उद्देश्य सिकाउँछन्। केवल बाहिरी सफलता होइन, मनको स्थिरता, प्रेम, उदारता र आत्मनियन्त्रण नै सच्चा विजय हो। संकल्प, ध्यान र कर्मको माध्यमबाट हामी आफ्नो जीवनलाई अर्थपूर्ण, सफल र सुखी बनाउन सक्छौँ। जसरी भगवानले चरा र आँधीको उदाहरण मार्फत सिकाउनुभयो, जीवनका कठिनाईहरू हामीलाई सुरक्षा र मार्गदर्शन दिनका लागि आउँछन्। त्यसैले जीवनका हरेक पल, चुनौती र परिस्थितिलाई भरोसा, प्रेम र बुद्धिको दृष्टिले हेर्नुहोस्। गीता सिकाउँछ, जो आफ्नो मनलाई शुद्ध, स्थिर र सकारात्मक बनाउँछ, उही जीवनको सच्चा विजेता हो। जीवन छोटो छ, तर गीतासँगको ज्ञानले हामीलाई सच्चा उद्देश्य, स्थायी खुसी, आत्मशक्ति र अनन्त शान्ति प्रदान गर्छ।
मानेर ख्याल गर्छ, तिमीलाई बुझ्छन् र साथ दिन्छन्। मृत्युको बेला कसैले तिमीलाई सुन्दैन, तिम्रा कर्महरूले नै तोक्छन् तिमी कता जाने भनेर। स्वास्थ्य सबैभन्दा ठूलो सम्पत्ति हो, सन्तोष सबैभन्दा ठूलो धन हो र वफादारी सबैभन्दा गहिरो सम्बन्ध हो। छल गर्यौ भने छल पक्कै भेटिन्छ, आज नभए पनि भोलि। सत्यमा बाँचेमा प्रत्येक पलमा शान्ति प्राप्त हुन्छ। उपवास, व्रत केवल खाना नखाएर होइन, लोभ, घृणा, अहंकार, क्रोध र गलत विचारहरूबाट पनि हुनुपर्छ। मनको संकल्प र शरीरको पराक्रम। यदि कुनै काममा पूर्ण रूपमा मन लगाइयो भने त्यसको सफल परिणाम अवश्य प्राप्त हुन्छ। भाग्यको ढोका पिटिरहनुभन्दा उत्तम हो कर्मको आँधी उत्पन्न गर, ढोका आफै खुल्नेछ। क्रोधको क्षणमा भ्रम जन्मिन्छ, भ्रमले बुद्धिलाई नष्ट गर्छ र बुद्धि नष्ट भएपछि मानिसको पतन निश्चित हुन्छ। पानीले आफ्नो मर्यादा तोड्यो भने बाढी आउँछ, यदि वाणीले मर्यादा तोड्यो भने सर्वनाश आउँछ। कसैलाई धोका दिनु भनेको ऋण दिनु हो। कुनै दिन त्यो ऋण कुनै अर्काको हातबाट तिमीलाई फिर्ता पक्कै मिल्नेछ। यो कलियुग हो, सधैँ तयारीमा बस। मानिस र मौसम कहिले बदलिन्छ भन्ने भर हुँदैन। भगवान भन्छन्, तिमी मतिर हेर्छौ भने म पनि तिमीतिर हेर्छु। तिमी जुन भावले मलाई सम्झिन्छौ त्यही भावले म तिमी समक्ष आउँछु। बदला लिने सोच त्याग, शान्त बस। जसले तिमीलाई दुःख दिए अन्तत तिनीहरूको पनि अन्त्य त्यही ढङ्गले हुनेछ। संसारकै सबैभन्दा अमूल्य चिज हो समय, यसलाई खेर नफाल। अन्त्यमा पश्चाताप बाहेक केही बाँकी रहने छैन। कहिल्यै अरूसँग आफ्नो तुलना नगर। जसरी चन्द्रमा र सूर्यको तुलना हुँदैन, उनीहरू आआफ्नो समयमा उज्यालो दिन्छन्। कुनै काम गर्न डर लाग्छ भने सम्झ, त्यो डर तिमी जित्ने बाटोमा छौ भन्ने संकेत हो। जसको सपना ठूलो हुन्छ उसको परीक्षा पनि गहिरो हुन्छ। पहाडको उचाइले होइन, जुत्ताभित्रको सानो ढुङ्गाले तिमीलाई रोक्छ। त्यो ढुङ्गा फ्याँक्नु र अगाडि बढ्नु। मरेको माछा बग्ने पानीसँगै बग्छ, जिउँदो माछा आफै बाटो बनाउँछ। आफ्नो हौसलालाई समस्याहरू ठूला छन् भनेर नबताऊ, बरु समस्यालाई देखाऊ
कि तिम्रो हौसला कति ठूलो छ। सफलता त्यो होइन जसले शत्रुहरूलाई जित्छ। सफलता त त्यो हो जसले आफ्नै इच्छाहरूलाई जित्छ। यदि अरूको सोचले गर्दा तिमीले आफ्ना सपना पछ्याउन छाडेका छौ भने त्यो तिम्रो सपना होइन, त्यो केवल एक सानो चाहना मात्र हो। जो मानिस तिमीलाई नजिकबाट चिन्दैन, त्यसको कुरा कहिल्यै मनमा नलिनु। अगाडि बढ्नु, केही गरेर देखाउनु। जिन्दगीमा असल मानिसहरूको खोजी नगर्नु, बरु आफू असल बन्नु, किनभने तपाईलाई भेटेर सायद कसैको खोज सकिनेछ। यदि तपाईँ दौडन सक्नुहुन्न भने हिँड्नुहोस्। यदि हिँड्न पनि सक्नुहुन्न भने घिस्रिएर भए पनि अघि बढिरहनुहोस्। एकपटक गुरुले आफ्ना शिष्यहरूलाई सोधे, के तिमीहरूलाई थाहा छ हाम्रो भित्र निरन्तर एउटा ठूलो युद्ध चलिरहेको हुन्छ? शिष्यहरू चुप लागे। त्यसपछि गुरुजी बोले, वास्तवमा त्यो सबैभन्दा ठूलो लडाईँ हाम्रो भित्रैका दुईवटा ब्वाँसा बीचको हो। एक कालो ब्वाँसो जसले क्रोध, ईर्ष्या, अहंकार, दुःख, लोभ, चोरी र झुटको भाषा बोल्छ। अर्को सेतो ब्वाँसो जसले प्रेम, दया, विचार, सद्भाव र आनन्दको भाषा बोल्छ। यही युद्धको आवाजमा हामी आफ्नो मौलिक मानसिक शान्तिलाई बिर्सिन्छौँ र बाहिरी दुनियाँमा खोज्न थाल्छौँ। गुरुले भने, हामी मध्ये कोही पनि यस लडाईँको आवाजबाट बच्न सक्दैनौँ। यो लडाईँ मेरो भित्र पनि चल्छ र तिमीहरूको भित्र पनि। शिष्यहरूले ध्यान दिएर सुने र सोधे, गुरुजी, त्यस लडाईँमा जित कसको हुन्छ त? गुरुजी मुस्कुराउँदै बोले, जसलाई तिमीले खाना खुवाउँछौ त्यही ब्वाँसोले जित्नेछ। खाना खुवाउनु भन्नुको अर्थ हो, हामीसँग ध्यान दिने शक्ति छ। हामी जुन विचारमा ध्यान दिन्छौँ उही बलियो र शक्तिशाली बन्छ। त्यसैले क्रोध आउँदा दया रोज, लोभ आउँदा उदारता रोज, चिन्ता आउँदा शान्ति र स्थिरता रोज, ईर्ष्या आउँदा सद्भावना रोज। यसरी बिस्तारै हाम्रो मन आफै आनन्दित र शुद्ध बन्दै जान्छ। जसरी शरीरलाई विश्राम दिँदा शरीर आफै ठिक हुन थाल्छ, त्यसैगरी जब मनलाई हल्लाबाट विश्राम दिन्छौँ, त्यो पनि आफै शुद्ध बन्दै जान्छ। जीवनको वास्तविक सार बुझ्न गहिरो ध्यान दिनु जरुरी छ। श्रीकृष्णले अर्जुनलाई युद्धभूमिमा दिएको शिक्षा केवल युद्धका लागि होइन, जीवनका हरेक सङ्घर्ष, चुनौती र जिम्मेवारीका लागि हो। गीता हामीलाई सिकाउँछ कि जीवनमा दुःख, असफलता, चुनौती र डर अपरिहार्य हुन्, तर हाम्रो मन, बुद्धि र कर्म नै ती परिस्थितिहरूलाई अवसरमा बदल्ने शक्तिको स्रोत हुन्। वास्तविक शक्ति आफ्नो मनमाथि नियन्त्रण राख्न, क्रोध, लोभ, अहंकार र ईर्ष्यालाई चिर्नमा छ। अरूको आलोचना र समस्याको दोष अरूमा खोज्दा हामी सधैँ असन्तुष्ट रहन्छौँ। तर जब आफ्नो मनलाई भगवानको सम्झनामा, सद्भावना र शान्तिमा केन्द्रित गर्छौँ, हामी आत्मिक शान्ति, सन्तोष र स्थायी खुसी प्राप्त गर्न सक्छौँ। जीवनका उतार चढावले हामीलाई कमजोर मात्र होइन, बलियो पनि बनाउँछन्। समय परिवर्तनशील छ, परिस्थिति अस्थिर छन्, तर आफ्नो कर्म, धैर्य र सही निर्णयमा अडिग रहँदा नै व्यक्ति सधैँ सफल हुन्छ। गीता भन्छ, हार, दुःख, असफलता र चुनौतीहरू सबै शिक्षक हुन्, जसले हामीलाई आत्मज्ञान र जीवनको उद्देश्य सिकाउँछन्। केवल बाहिरी सफलता होइन, मनको स्थिरता, प्रेम, उदारता र आत्मनियन्त्रण नै सच्चा विजय हो। संकल्प, ध्यान र कर्मको माध्यमबाट हामी आफ्नो जीवनलाई अर्थपूर्ण, सफल र सुखी बनाउन सक्छौँ। जसरी भगवानले चरा र आँधीको उदाहरणबाट सिकाउनुभयो, जीवनका कठिनाइहरू हामीलाई सुरक्षा र मार्गदर्शन दिनका लागि आउँछन्। त्यसैले जीवनका हरेक पल, चुनौती र परिस्थितिलाई भरोसा, प्रेम र बुद्धिको दृष्टिले हेर्नुहोस्। गीता सिकाउँछ, जो आफ्नो मनलाई शुद्ध, स्थिर र प्रसारक बनाउँछ, उही जीवनको सच्चा विजेता हो। जीवन छोटो छ, तर गीतासँगको ज्ञानले हामीलाई सच्चा उद्देश्य, स्थायी खुसी, आत्मशक्ति र अनन्त शान्ति प्रदान गर्छ।
मानेर ख्याल गर्छ, तिमीलाई बुझ्छन् र साथ दिन्छन्। मृत्युको बेला कसैले तिमीलाई सुन्दैन, तिम्रा कर्महरूले नै तोक्छन् तिमी कता जाने भनेर। स्वास्थ्य सबैभन्दा ठूलो सम्पत्ति हो, सन्तोष सबैभन्दा ठूलो धन हो र वफादारी सबैभन्दा गहिरो सम्बन्ध हो। छल गर्यो भने छल पक्कै भेटिन्छ, आज नभए पनि भोलि। सत्यमा बाँचेमा प्रत्येक पलमा शान्ति प्राप्त हुन्छ। उपवास, व्रत केवल खाना नखाएर होइन, लोभ, घृणा, अहंकार, क्रोध र गलत विचारहरूबाट पनि हुनुपर्छ। मनको संकल्प र शरीरको पराक्रम। यदि कुनै काममा पूर्ण रूपमा मन लगाइयो भने त्यसको सफल परिणाम अवश्य प्राप्त हुन्छ। भाग्यको ढोका पिटिरहनुभन्दा उत्तम हो कर्मको आँधी उत्पन्न गर, ढोका आफै खुल्नेछ। क्रोधको क्षणमा भ्रम जन्मिन्छ, भ्रमले बुद्धिलाई नष्ट गर्छ र बुद्धि नष्ट भएपछि मानिसको पतन निश्चित हुन्छ। पानीले आफ्नो मर्यादा तोड्यो भने बाढी आउँछ, यदि वाणीले मर्यादा तोड्यो भने सर्वनाश आउँछ। कसैलाई धोका दिनु भनेको ऋण दिनु हो।
कुनै दिन त्यो ऋण कुनै अर्काको हातबाट तिमीलाई फिर्ता पक्कै मिल्नेछ। यो कलियुग हो, सधैँ तयारीमा बस। मानिस र मौसम कहिले बदलिन्छ भन्ने भर हुँदैन। भगवान भन्छन्, तिमी मतिर हेर्छौ भने म पनि तिमीतिर हेर्छु। तिमी जुन भावले मलाई सम्झिन्छौ, त्यही भावले म तिमी समक्ष आउँछु। बदला लिने सोच त्याग, शान्त बस। जसले तिमीलाई दुःख दिए, अन्तत तिनीहरूको पनि अन्त्य त्यही ढङ्गले हुनेछ। संसारकै सबैभन्दा अमूल्य चिज हो समय। यसलाई खेर नफाल। अन्त्यमा पश्चाताप बाहेक केही बाँकी रहने छैन। कहिल्यै अरूसँग आफ्नो तुलना नगर। जसरी चन्द्रमा र सूर्यको तुलना हुँदैन, उनीहरू आआफ्नो समयमा उज्यालो दिन्छन्। कुनै काम गर्न डर लाग्छ भने सम्झ, त्यो डर तिमी जित्ने बाटोमा छौ भन्ने संकेत हो। जसको सपना ठूलो हुन्छ, उसको परीक्षा पनि गहिरो हुन्छ। पहाडको उचाइले होइन, जुत्ताभित्रको सानो ढुङ्गाले तिमीलाई रोक्छ। त्यो ढुङ्गा फ्याँक्नु र अगाडि बढ्नु। मरेको माछा बग्ने पानीसँगै बग्छ, जिउँदो माछा आफै बाटो बनाउँछ। आफ्नो हौसलालाई समस्याहरू ठूला छन् भनेर नबताऊ, बरु समस्यालाई देखाऊ कि तिम्रो हौसला कति ठूलो छ। सफलता त्यो होइन जसले शत्रुहरूलाई जित्छ, सफलता त त्यो हो जसले आफ्नै इच्छाहरूलाई जित्छ। यदि अरूको सोचले गर्दा तिमीले आफ्ना सपना पछ्याउन छाडेका छौ भने त्यो तिम्रो सपना होइन, त्यो केवल एक सानो चाहना मात्र हो। जो मानिस तिमीलाई नजिकबाट चिन्दैन, त्यसको कुरा कहिल्यै मनमा नलिनु। अगाडि बढ्नु, केही गरेर देखाउनु। जिन्दगीमा असल मानिसहरूको खोजी नगर्नु, बरु आफू असल बन्नु, किनभने तपाईलाई भेटेर सायद कसैको खोज सकिनेछ। यदि तपाईँ दौडन सक्नुहुन्न भने हिँड्नुहोस्, यदि हिँड्न पनि सक्नुहुन्न भने घिस्रिएर भए पनि अघि बढिरहनुहोस्। एकपटक गुरुले आफ्ना शिष्यहरूलाई सोधे, के तिमीहरूलाई थाहा छ, हाम्रो भित्र निरन्तर एउटा ठूलो युद्ध चलिरहेको हुन्छ? शिष्यहरू चुप लागे। त्यसपछि गुरुजी बोले, वास्तवमा त्यो सबैभन्दा ठूलो लडाईँ हाम्रो भित्रैका दुईवटा ब्वाँसा बीचको हो। एक कालो ब्वाँसो, जसले क्रोध, ईर्ष्या, अहंकार, दुःख, लोभ, चोरी र झुटको भाषा बोल्छ। अर्को सेतो ब्वाँसो, जसले प्रेम, दया, विचार, सद्भाव र आनन्दको भाषा बोल्छ। यही युद्धको आवाजमा हामी आफ्नो मौलिक मानसिक शान्तिलाई बिर्सिन्छौँ र बाहिरी दुनियाँमा खोज्न थाल्छौँ। गुरुले भने, हामी मध्ये कोही पनि यस लडाईँको आवाजबाट बच्न सक्दैनौँ। यो लडाईँ मेरो भित्र पनि चल्छ र तिमीहरूको भित्र पनि। शिष्यहरूले ध्यान दिएर सुनेर सोधे, गुरुजी, त्यस लडाईँमा जित कसको हुन्छ त? गुरुजी मुस्कुराउँदै बोले, जसलाई तिमीले खाना खुवाउँछौ, त्यही ब्वाँसोले जित्नेछ। खाना खुवाउनु भन्नुको अर्थ हो, हामीसँग ध्यान दिने शक्ति छ। हामी जुन विचारमा ध्यान दिन्छौँ, उही बलियो र शक्तिशाली बन्छ। त्यसैले क्रोध आउँदा दया रोच, लोभ आउँदा उदारता रोच, चिन्ता आउँदा शान्ति र स्थिरता रोच, ईर्ष्या आउँदा सद्भावना रोच। यसरी बिस्तारै हाम्रो मन आफै आनन्दित र शुद्ध बन्दै जान्छ। जसरी शरीरलाई विश्राम दिँदा शरीर आफै ठिक हुन थाल्छ, त्यसै गरी जब मनलाई हल्लाबाट विश्राम दिन्छौँ, त्यो पनि आफै शुद्ध बन्दै जान्छ। जीवनको वास्तविक सार बुझ्न गहिरो ध्यान दिनु जरुरी छ। श्रीकृष्णले अर्जुनलाई युद्धभूमिमा दिएको शिक्षा केवल युद्धका लागि होइन, जीवनका हरेक सङ्घर्ष, चुनौती र जिम्मेवारीका लागि हो। गीता हामीलाई सिकाउँछ कि जीवनमा दुःख, असफलता, चुनौती र डर अपरिहार्य हुन्, तर हाम्रो मन, बुद्धि र कर्म नै ती परिस्थितिहरूलाई अवसरमा बदल्ने शक्तिको स्रोत हुन्। वास्तविक शक्ति आफ्नो मनमाथि नियन्त्रण राख्न, क्रोध, लोभ, अहंकार र ईर्ष्यालाई चिर्नमा छ। अरूको आलोचना र समस्याको दोष अरूमा खोज्दा हामी सधैँ असन्तुष्ट रहन्छौँ। तर जब आफ्नो मनलाई भगवानको सम्झनामा, सद्भावना र शान्तिमा केन्द्रित गर्छौँ, हामी आत्मिक शान्ति, सन्तोष र स्थायी खुसी प्राप्त गर्न सक्छौँ। जीवनका उतार चढावले हामीलाई कमजोर मात्र होइन, बलियो पनि बनाउँछन्। समय परिवर्तनशील छ, परिस्थिति अस्थिर छन्, तर आफ्नो कर्म, धैर्य र सही निर्णयमा अडिग रहँदा नै व्यक्ति सधैँ सफल हुन्छ।
यो प्रवचनले तपाईलाई सिकाउँछ कि साँच्चीकै शान्ति र सफलता हाम्रो भित्री मनको नियन्त्रणमा छ। श्रीकृष्णको गहिरो उपदेशले देखाउँछ कि तपाईले जुन सोच राख्नुहुन्छ, त्यसले तपाईको अनुभव र जीवनको मार्ग तय गर्छ। अब समय छ आफूलाई जागृत गर्न। आफ्नो मनलाई सकारात्मक ऊर्जा र प्रेमले भरौँ। कठिनाइलाई चुनौतीको रूपमा हेरौँ। दुःखलाई आफ्नो शिक्षक बनाऔँ र जीवनमा शान्ति र सफलता पाउन तयार हौँ। यो छोटो तर शक्तिशाली मार्गदर्शन तपाईको जीवन परिवर्तन गर्न सक्छ। अब तपाईँ तयार हुनुहुन्छ शान्ति र सफलताको मार्गमा पहिलो कदम चाल्न। हामी कुरा गर्नेछौँ दुःख हटाउने एकमात्र उपायको बारेमा, जुन श्रीकृष्णले हाम्रो जीवनमा सिकाएका छन्। हामी सबै जीवनमा कहिले न कहिले दुःखको सामना गर्छौँ। कहिलेकाहीँ त्यो दुःख अतीतका गल्ती, कहिलेकाहीँ भविष्यको डर, कहिलेकाहीँ हाम्रो वरिपरिको परिस्थितिले ल्याउँछ। तर साँचो सत्य के हो भने दुःख हाम्रो सोच र मनको अवस्थामा हुन्छ, बाहिरीको संसारमा होइन।
श्रीकृष्ण भन्छन्, जब हामी अतीतको पछुतामा फसेका हुन्छौँ वा भविष्यको डरले थाकेका हुन्छौँ, तब हामी आफ्नो वर्तमान क्षण गुमाउँछौँ र यही कारणले हाम्रो मन असन्तुष्ट, तनावग्रस्त र दुखी हुन्छ। दुःख हटाउने एकमात्र उपाय छ आफ्नो मनलाई शान्त राख्न सिक्नु, आफ्नो सोचलाई नियन्त्रण गर्नु, सकारात्मक ऊर्जा र प्रेमले भर्नु। जीवनमा कठिनाइहरू आउँछन्, यो स्वाभाविक हो, तर यी कठिनाइहरूलाई शत्रुको रूपमा नहेरेर शिक्षकको रूपमा हेर्नुहोस्। एउटा उदाहरण सोच्नुहोस्, जब पानीमा आँसु मिसिन्छ तब पानी फोहोर हुँदैन, तर यसको गुण परिवर्तन हुँदैन। जीवनका कठिनाइहरू पनि त्यस्तै हुन्छन्। तिनीहरूले तपाईको मनको शक्ति परीक्षण गर्छन्। श्रीकृष्णको यो उपदेशले हामीलाई देखाउँछ, दुःख हाम्रो सोचले सृजना गर्छ। त्यसैले आफ्नो मनलाई सकारात्मक, शान्त र प्रेमले भरौँ। प्रत्येक कठिनाइलाई स्वीकारौँ, जीवनलाई उत्साहका साथ बाँचौँ। साथीहरू, अब तपाईँ तयार हुनुहोस्। आजैबाट आफ्नो मनलाई नियन्त्रणमा राख्न सुरु गर्नुहोस्। दुःख हटाउने शक्ति तपाईँ भित्र छ, यसलाई स्वीकार्नुहोस्। श्रीकृष्णको यो अमूल्य उपदेशले तपाईको जीवनलाई परिवर्तन गर्न सक्छ। आज हामी कुरा गर्नेछौँ दुःख हटाउने एकमात्र उपायको बारेमा, जुन श्रीकृष्णले हाम्रो जीवनमा सिकाएका छन्। हामी सबैलाई जीवनमा दुःखको सामना गर्नुपर्छ। कहिलेकाहीँ त्यो दुःख हाम्रो अतीतका गल्ती, कहिलेकाहीँ भविष्यको डर, कहिलेकाहीँ हाम्रो वरिपरिको परिस्थितिले ल्याउँछ। तर साँचो सत्य के हो भने दुःख हाम्रो सोच र मनको अवस्थामा जन्मन्छ, बाहिरी संसारले होइन। श्रीकृष्णले हाम्रो लागि एउटा सन्देश दिन्छन्, जब तपाईँ अतीतको पछुतामा फसेका हुन्छौँ या भविष्यको डरले थाकेका हुन्छौँ, तब तपाईँ आफ्नो वर्तमान क्षण गुमाउँछौँ। वर्तमान क्षण नै जीवनको वास्तविक उपहार हो। यदि तपाईँ अहिले शान्त हुनुहुन्न भने तपाईले कहिल्यै वास्तविक आनन्द अनुभव गर्न सक्नुहुन्न। दुःख हटाउने उपाय के हो? आफ्नो मनलाई शान्त राख्न सिक्नु। सरल शब्दमा भन्नुपर्दा मनमा प्रेम, सकारात्मकता र धन्यवाद भाव राख्नु। जब हामी आफ्नो मनलाई नियन्त्रण गर्न सक्छौँ, तब हामी बाहिरी परिस्थितिमा आएको दुःखलाई पनि सजिलै सामना गर्न सक्छौँ। जीवनमा कठिनाइहरू आउँछन्, यो स्वाभाविक हो। तर यी कठिनाइहरूलाई आफ्नो शत्रुको रूपमा नहेरेर शिक्षकको रूपमा हेर्नुहोस्। एउटा उदाहरण सोच्नुहोस्, जब पानीमा आँसु मिसिन्छ तब पानी फोहोर हुँदैन, तर यसको गुण परिवर्तन हुँदैन। जीवनका कठिनाइहरू पनि त्यस्तै हुन्छन्। तिनीहरूले तपाईको मनको शक्ति परीक्षण गर्छन्। श्रीकृष्णको यो उपदेशले हामीलाई देखाउँछ, दुःख हाम्रो सोचले सृजना गर्छ। त्यसैले आफ्नो मनलाई सकारात्मक, शान्त र प्रेमले भरौँ। प्रत्येक कठिनाइलाई अवसरको रूपमा लियौँ, आफूलाई बुझौँ, वर्तमानमा बाँचौँ र जीवनको प्रत्येक पलको मूल्य बुझौँ। अब समय आएको छ साथीहरू, आजैबाट आफ्नो मनलाई नियन्त्रणमा राख्न अभ्यास सुरु गर्नुहोस्। दुःख हटाउने शक्ति तपाईँ भित्र छ, यसलाई स्वीकार्नुहोस्। श्रीकृष्णको यो अमूल्य उपदेशले तपाईको जीवनलाई परिवर्तन गर्न सक्छ। यो सन्देश मनमा राख्नुहोस् र जीवनमा शान्ति र सफलता अनुभव गर्नुहोस्। जीवनमा सबैभन्दा ठूलो चुनौती भनेको दुःख र चिन्ता हो। हामी प्राय दुःख र पीडाबाट भाग्न खोज्छौँ, तर वास्तविक समाधान भनेको बाहिर नभई भित्रमा छ। श्रीकृष्णले भगवद्गीता मार्फत हामीलाई सिकाउनुभयो, दुःख हटाउने एकमात्र उपाय भनेको आफ्नो मनलाई नियन्त्रण गर्ने हो। जब हामी मनको चालमा नआउँछौँ, भावनाले हामीलाई हाँक्न नदिन्छ, तब मात्र शान्ति प्राप्त हुन्छ। श्रीकृष्णले अर्जुनसँग भन्नुभयो, हे अर्जुन, संसारमा दुःख अपरिहार्य छन्, तर दुःखलाई वास्तविक बनाउने वा हल्का बनाउने क्षमता तिमीसँगै छ। जब तिमी आफ्नो कर्ममा फोकस गर्छौ, फलमा आसक्ति छोड्छौ अनि मनको स्थिरता बनाउँछौ, तब दुःख स्वतः कम हुन्छ। यसले हामीलाई देखाउँछ कि बाहिरी परिस्थितिमा होइन, हाम्रो आन्तरिक दृष्टिमा निर्भर हुन्छ जीवनको शान्ति। हाम्रो दैनिक जीवनमा साना कुरामा रिस, डर, चिन्ता उत्पन्न हुन्छन्। तर जब हामी ध्यान गर्छौँ, आफ्नो मनलाई सकारात्मक सोचमा केन्द्रित गर्छौँ अनि श्रीकृष्णको उपदेश सम्झन्छौँ, तब जीवनमा सन्तुलन र शान्ति आफै उत्पन्न हुन्छ। दुःख र पीडाले हामीलाई कमजोर बनाउँदैनन्, यसले हाम्रो आत्मशक्ति र धैर्यको परीक्षण गर्छ। यसरी दुःख हटाउने एकमात्र उपाय भनेको मनको मालिक बन्नु हो। आफ्ना विचारहरू, भावना र कार्यहरूलाई सजग रूपमा नियन्त्रित गर्नु, जीवनका चुनौतीलाई अवसरको रूपमा हेर्नु, आफ्नो कर्ममा ध्यान दिनु र फलमा आसक्ति नहाल्नु। जब हामी यस मार्गमा अघि बढ्छौँ, तब जीवनमा शान्ति, सफलता र स्थायी सुख स्वतः आउँछ। यसै कारण मित्रहरू, दुःख हटाउन बाहिर दौडनु पर्दैन।
श्रीकृष्णको उपदेश अनुसार मनलाई नियन्त्रण गर्नुहोस्, ध्यान, भक्ति र कर्ममा अघि बढ्नुहोस्।
कर्म मार्फत आफ्नो जीवन बदल्नुहोस् अनि अनुभव गर्नुहोस्, सच्चा शान्ति र सफलता जीवनभरि तपाईको साथ हुनेछ। मानिसले तपाईलाई कति बेला महत्व दिन्छन् र नजरअन्दाज किन गर्छन्? मित्रहरू, मानिसहरूले नजरअन्दाज तब मात्र गर्छन् जब उनीहरूलाई कोही राम्रो भेटिन्छ वा तिनीहरू कुनै राम्रो व्यक्तिको खोजीमा हुन्छन्। त्यसैले यति धेरै नबोल्नुहोस् कि मानिसहरू तपाईँ चुप लाग्ने प्रतीक्षा गरून्। बरु यति बोल्नुहोस् र चुप लाग्नुहोस् कि मानिसहरू तपाईलाई फेरि सुन्ने प्रतीक्षा गरून्। खुबीहरू देखेर त धेरैले माया देखाउँछन्, तर जीवनमा त्यस्तो व्यक्तिलाई स्थान दिनुहोस् जो तपाईको कमजोरीहरू देख्दा पनि साथ छोड्दैनन्। आजकल आवश्यकताभन्दा धेरै राम्रो हुँदा पनि हदभन्दा धेरै अपमान गराउँछ। तपाईलाई धेरै माया गर्ने व्यक्तिलाई कहिल्यै बेवास्ता नगर्नुहोस्, नत्र कुनै दिन तपाईलाई महसुस हुनेछ ढुङ्गा जम्मा गर्दा गर्दै तपाईले हिरा गुमाउनुभयो। भनिन्छ नि, आफ्नो भाग्य आफै लेख्नुपर्छ भनेर। साथीहरू, जीवनको बाटो तयार भेटिँदैन, आफैले बनाउनुपर्छ। जसले जस्तो बाटो बनायो उसले त्यस्तै गन्तव्य पाउँछ। एकान्तले सधैँ तपाईलाई एउटा महत्त्वपूर्ण व्यक्तिसँग परिचय गराउँछ र त्यो तपाईको मन हो। आफ्नो मनसँग सोध्नुहोस्, तपाई कति र कस्तो समयमा दुखी हुनुपर्छ। मानिसहरूले मलाई गलत गरे, उनीहरूले माफी माग्नुपर्छ, उनीहरू बदलिनुपर्छ जस्तो लाग्न सक्छ। प्रिय मित्र, यो कहिल्यै नहुन सक्छ, किनभने उनीहरूलाई लाग्छ उनीहरूले केही गलत गरेका छैनन्। दुःख मानिसहरूको व्यवहारबाट होइन, तपाईको सोचबाट आउँछ। सोच बदल्नुहोस्, दुःख समाप्त हुनेछ। सुरुवात आफैबाट गर्नुहोस्, परिवर्तन महसुस गर्नुहुनेछ। केही भइरहेको छ भने त्यसको पछि केही न केही कारण पक्कै हुन्छ। प्रशंसाको पुलमुनि स्वार्थको नदी बग्छ। कोही व्यक्ति लाख कुरा जानोस्, पुरै विश्वलाई बुझोस्, तर यदि उसले आफैलाई चिनेन भने ऊ अज्ञानी नै हो। यदि कसैले तपाईलाई अस्वीकार गर्यो भने दुखी नहुनुहोस्, किनभने उनीहरूले तपाईको मूल्य बुझेका छैनन्। मेहनत त्यो सुनौलो साँचो हो जसले भविष्यको बन्द ढोका पनि खोलिदिन्छ। शब्द र सोचले संसार बदल्छ। कुरुक्षेत्रको मैदानमा महाभारतको युद्ध सुरु हुन लागेको थियो। दुवै पक्षका सेनाहरू तयार थिए, तर अर्जुनको मन भारी भएको थियो। आफ्ना गुरु पितातुल्य भीष्म, द्रोणाचार्य र आफ्नै काका, भाइहरू तथा नातेदारहरूसँग युद्ध गर्नुपर्ने विचारले उनको हृदय दुःखले भरिएको थियो। उनले आफ्नो गाण्डीव धनुष खसाले र श्रीकृष्णलाई भने, माधव, यो युद्धले मलाई किन दुःख दिइरहेको छ? म कसरी यी आफन्तहरूलाई मार्न सक्छु? मेरो जीवन नै व्यर्थ लागिरहेको छ। अर्जुनको आँखामा आँसु भरिएका थिए। उनको मन पूर्ण रूपमा मोह र शोकले ढाकिएको थियो। त्यसबेला भगवान श्रीकृष्णले शान्त स्वरमा अर्जुनलाई सम्बोधन गर्दै भने, हे पार्थ, तिमी किन यस्तो कमजोर भएका छौ? यो दुःख त केवल अज्ञानताको कारणले आएको हो। आत्मा अमर छ, शरीर मात्र नश्वर हो। जसरी पुरानो लुगा फालेर नयाँ लुगा लगाइन्छ, त्यसै गरी आत्माले पुरानो शरीर त्यागेर नयाँ शरीर ग्रहण गर्छ। सुख र दुःख दुवै आउने जाने क्रममा हुन्छन्। तिनीहरू अनित्य छन्। तिनलाई सहन सक्ने व्यक्तिले मात्र जीवनको सत्य बुझ्न सक्छ। श्रीकृष्णले अर्जुनलाई आत्माको अमरत्वको ज्ञान दिए। उनले भने, हे अर्जुन, तिमीले दुःखलाई स्थायी ठानेका छौ, तर यो संसारमा केही पनि स्थायी छैन। सुख आउँछ, दुःख आउँछ, तर आत्मा सधैँ एक नाश रहन्छ। श्रीकृष्णले थपे, दुःख हटाउने एकमात्र उपाय भनेको कर्मयोग हो। तिम्रो अधिकार केवल कर्ममा छ, फलमा कहिले पनि होइन। फलको आशा नराखी निस्वार्थ भावले आफ्नो कर्तव्य गर। यदि तिमी फलको आसक्ति राख्छौ भने दुःख आउँछ, किनभने फल कहिल्यै पनि तिम्रो इच्छा अनुसार हुँदैन। तर यदि तिमीले कर्मलाई भगवानमा समर्पित गरेर गर्यौ भने सफलता वा असफलता दुवैमा तिम्रो मन अटल रहन्छ। अर्जुनले प्रश्न गरे, के त्यसो भए मैले यो युद्ध गर्नुपर्छ? श्रीकृष्णले मुस्कुराउँदै भने, हो, किनभने यो तिम्रो क्षत्रिय धर्म हो। यो युद्ध तिम्रो कर्तव्य हो। यसबाट भाग्नु भनेको मोहमा फस्नु हो। मोहले नै दुःख दिन्छ। श्रीकृष्णले भक्ति योगको पनि बाटो देखाए। हे अर्जुन, यदि तिमीले सबै कर्म मलाई समर्पित गर्छौ, मलाई नै सबै थोक ठान्छौ र मलाई प्रेम गर्छौ भने म तिमीलाई सबै दुःखबाट मुक्ति दिन्छु। मेरो शरणमा आऊ, म तिमीलाई सबै पापबाट मुक्त गर्छु। चिन्ता नगर्नु, केवल मलाई सम्झ। उनले भने, मनलाई नियन्त्रण गर्नुहोस्, इन्द्रियहरूलाई वशमा राख्नुहोस्। क्रोध, लोभ, कामना यी तिनै नरकका द्वार हुन्, यिनलाई त्याग्नुहोस्। समत्वमा रहनुहोस्, सुखमा पनि, दुःखमा पनि, सम्मानमा पनि, अपमानमा पनि। यो समभाव नै दुःख हटाउने सबैभन्दा ठूलो उपाय हो। अर्जुनको मन बिस्तारै शान्त भयो। श्रीकृष्णको उपदेशले उनको मोह हट्यो। उनले आफ्नो कर्तव्य बुझे र उनले गाण्डीव उठाएर भने, हे केशव, तपाईको कृपाले मेरो मोह हट्यो, अब म तयार छु। श्रीकृष्णले अन्तिम वचन दिए, हे अर्जुन, तिमीले मेरो शरण ग्रहण गरेका छौ, अब तिमीलाई कुनै दुःख छुन सक्दैन।
विजयी भई मलाई सम्झिराख। यसरी भगवान श्रीकृष्णको अमूल्य उपदेशले अर्जुनको दुःख पूर्ण रूपमा हट्यो र उनले जीवनको सत्य बुझेर युद्धमा विजय प्राप्त गरे। यो उपदेश आज पनि हरेक व्यक्तिको लागि शान्ति र सफलताको मन्त्र बनेको छ। कर्म गर, फलको आसक्ति त्याग, भगवानमा समर्पित भई बस, तब दुःख सधैँका लागि हट्छ। दुःख हटाउने एकमात्र उपाय भनेको श्रीकृष्णले अर्जुनलाई दिएका गहन उपदेशहरू नै हुन्, जसले जीवनको हरेक मोडमा शान्ति र सफलताको बाटो देखाउँछन्। कुरुक्षेत्रको युद्धभूमिमा जब अर्जुनले आफ्ना आफन्तहरू, गुरुहरू र प्रियजनहरूसँग लड्नुपर्ने देखे, तब उनको मन पूर्ण रूपमा विषादले भरियो। उनले धनुष त्यागे र श्रीकृष्णलाई भने, "हे केशव, यो युद्धले मलाई मार्नेछ। म कसरी आफ्नै नातेदारहरूलाई मार्न सक्छु? यो दुःख सहन सकिन्न। अर्जुनको यो विषाद नै जीवनको सबैभन्दा ठूलो परीक्षा थियो, जसबाट उनी भाग्न चाहन्थे।
सुख दुःखमा समान रहन्छन्। आत्मा न त जन्मन्छ न मर्छ। यो अमर र अविनाशी छ। शरीर मात्र बदलिन्छ, जसरी पुरानो वस्त्र फेरेर नयाँ लगाइन्छ। त्यसैले जन्म मृत्युको चक्रमा शोक गर्नु व्यर्थ हो। श्रीकृष्णले आत्माको सत्य बुझाएपछि थपे, सुख र दुःख दुवै आउने जानेछन्। यिनीहरू इन्द्रियहरूबाट उत्पन्न हुने क्षणिक अनुभव मात्र हुन्। तिनलाई सहन सक्ने व्यक्तिले मात्र स्थिर रहन सक्छ। श्रीकृष्णले कर्मयोगको महत्व बताउँदै भने, हे पार्थ, तिम्रो अधिकार केवल कर्म गर्नुमा छ, फलमा होइन। फलको आशा राखेर कर्म गर्दा दुःख आउँछ, किनकि फल सधैँ अपेक्षित हुँदैन। तर यदि तिमीले कर्मलाई भगवानमा अर्पण गरेर निस्वार्थ भावले गर्यौ भने सफलता वा असफलता दुवैमा तिम्रो मन विचलित हुँदैन। यो नै दुःख हटाउने सबैभन्दा ठूलो उपाय हो। अर्जुनले सोधे, के मलाई यो युद्ध लड्नै पर्छ? श्रीकृष्णले जवाफ दिए, हो, किनकि यो तिम्रो क्षत्रिय धर्म हो। कर्तव्यबाट भाग्नु भनेको मोहमा फस्नु हो। मोहले नै दुःखको जड हो। त्यसपछि श्रीकृष्णले ज्ञानयोग र भक्तियोगको पनि बाटो देखाए। ज्ञानले आत्मालाई बुझ, इन्द्रियहरूलाई वशमा राख। क्रोध, लोभ र कामनाले मनलाई बाँध्छन्, यिनलाई त्याग। समत्व भाव राख, लाभमा पनि, हानिमा पनि, जितमा पनि, हारमा पनि। उनले भक्तिको मार्ग पनि खोले। हे अर्जुन, यदि तिमीले सबै कर्म मलाई समर्पित गर्छौ, मलाई नै सबै थोक ठान्छौ र पूर्ण श्रद्धा र प्रेमले मेरो शरणमा आउँछौ भने म तिमीलाई सबै दुःख, पाप र बन्धनबाट मुक्त गर्छु। केवल मलाई सम्झ, मलाई प्रेम गर। म तिम्रो साथी, मार्गदर्शक र मुक्तिदाता हुँ। अर्जुनको मन बिस्तारै हल्का भयो। श्रीकृष्णको वचनले उनको मोह र शोक हट्यो। उनले भने, हे माधव, तपाईँको कृपाले मेरो अज्ञान हट्यो। अब म पूर्ण रूपमा तयार छु। मेरो मन शान्त छ। अब म कर्तव्य पालन गर्छु। श्रीकृष्णले अन्तिम आशीर्वाद दिए, तिमी मेरो शरणमा छौ। अब कुनै दुःख तिमीलाई छुन सक्दैन। विजयी भई मलाई नै सम्झिराख। यसरी भगवान श्रीकृष्णको उपदेशले अर्जुनको जीवन बदलियो। उनले युद्ध जिते र धर्मको स्थापना भयो। जीवनमा जब दुःख आउँछ, तनाव बढ्छ वा निराशा छाउँछ, तब श्रीकृष्णको यो उपदेश सम्झनुहोस्, कर्म गर, निस्वार्थ भएर, फलको चिन्ता नगर्नु, भगवानमा पूर्ण समर्पण गर। दुःख हटाउने एकमात्र उपाय यही हो, कर्मयोग, ज्ञानयोग र भक्तियोगको संयोजन। यसलाई जीवनमा उतार्दा शान्ति, सफलता र आन्तरिक बल प्राप्त हुन्छ। श्रीकृष्णको यो अमर वाणीले आज पनि लाखौंलाई दुःखबाट मुक्ति दिइरहेको छ र तपाईंलाई पनि दिनेछ, यदि तपाईंले यसलाई हृदयमा राख्नुभयो भने।
यो समत्व नै दुःखबाट मुक्तिको चाबी हो। श्रीकृष्णले भक्ति योगको पनि रहस्य खोले। यदि तिमीले मलाई पूर्ण श्रद्धा र प्रेमले समर्पित भयौ, मेरो नाम जप्यौ, मेरो रूपमा ध्यान गर्यौ भने म तिमीलाई सबै दुःखबाट पार लगाउँछु। मेरो शरणमा आऊ, म तिम्रो सबै पाप नाश गर्छु, तिमीलाई मोक्ष दिन्छु। चिन्ता नगर्नु, केवल मलाई सम्झ। श्रीकृष्णले थप उपदेश दिए, हे अर्जुन, जीवनमा दुःख आउँछ किनकि मन अस्थिर हुन्छ। ध्यान र योगले मनलाई स्थिर गर। प्रकृतिका तीन गुणहरू सत्व, रजस र तमसले मनलाई प्रभावित गर्छन्। सत्व गुणलाई बढाऊ, जो ज्ञान र शान्ति दिन्छ। रजस र तमसले दुःख बढाउँछन्। भोजन, आचार, विचार सबै शुद्ध राख। यसरी जीवनलाई सन्तुलित बनाएपछि दुःख स्वतः हट्छ। अर्जुनले बिस्तारै आफ्नो मोह त्यागे। उनको मनमा ज्ञानको ज्योति बल्यो। उनले भने, हे जनार्दन, तपाईको यो दिव्य उपदेशले मेरो अन्धकार हट्यो। अब म कर्तव्य पालन गर्न तयार छु। मेरो दुःख पूर्ण रूपमा मेटियो। श्रीकृष्णले मुस्कुराउँदै भने, अब उठ हे पार्थ, तिमी मेरो शरणमा छौ। विजय तिम्रो नै छ। मलाई नै सम्झिराख, दुःख कहिल्यै नआओस्। यसरी भगवान श्रीकृष्णको गीताको रूपमा रहेको यो उपदेशले अर्जुनलाई मात्र होइन, सम्पूर्ण मानव जातिलाई दुःख हटाउने मार्ग देखाएको छ। आज पनि जब जीवनमा चुनौतीहरू आउँछन्, तनाव बढ्छ वा निराशा छाउँछ, तब यो उपदेश सम्झनुहोस्। कर्म गर, फलको चिन्ता बिना। ज्ञानले आत्मा बुझ, भक्तिले भगवानमा लीन भई बस। यो नै शान्ति र सफलताको मन्त्र हो। श्रीकृष्णको यो अमूल्य वाणीले लाखौंलाई प्रेरित गरिरहेको छ र तपाईलाई पनि दुःखबाट मुक्ति दिनेछ, यदि तपाईले यसलाई जीवनमा अपनाउनुभयो भने। जीवनको हरेक दुःखमा यो उपदेश लागू गर्नुहोस्, तब तपाईको जीवन आनन्दमय बन्नेछ। जीवनको वास्तविक शान्ति र सफलता बाहिरको परिस्थितिमा होइन, हाम्रो भित्री मनमा निर्भर गर्छ। श्रीकृष्णको उपदेश अनुसार दुःखको जड मोह, आसक्ति र असन्तुलित सोचमा छ। त्यसैले दुःख हटाउने एक मात्र उपाय भनेको आफ्नो मनलाई शान्त राख्नु, सकारात्मक सोच अपनाउनु, कर्ममा ध्यान दिनु र फलमा आसक्ति नराख्नु हो। ज्ञान योगले आत्मालाई बुझ्न मद्दत गर्छ, भक्ति योगले भगवानमा भरोसा र प्रेम बढाउँछ र कर्मयोगले हाम्रो दायित्व निभाउने माध्यम दिन्छ। जब हामी यी तीन मार्गलाई अपनाउँछौँ, मन नियन्त्रणमा राख्छौँ, चुनौतीहरूलाई शिक्षकको रूपमा लिन्छौँ र वर्तमान क्षणमा बाँच्छौँ, तब दुःख स्वतः घट्छ र जीवनमा स्थायी शान्ति, सफलता र सन्तोष प्राप्त हुन्छ।
हरेक मानिसको जीवनमा कठिनाइहरू आउँछन्। 99% मानिसहरू यी कठिनाइहरू देख्दा तुरुन्त हार मान्छन्। उनीहरू भन्छन्, "म सक्दिनँ, यो मेरो लागि असम्भव छ।" तर सफल मानिसहरू फरक सोच राख्छन्। जब उनीहरूले असफलताको सामना गर्छन्, उनीहरू डराउँदैनन्, निराश हुँदैनन्। उनीहरू भन्छन्, "यो केवल मेरो यात्रा हो, म अझ बलियो बनिरहेछु, म हार मान्दिनँ।" श्रीकृष्णले पनि भगवद् गीता मार्फत हामीलाई यही शिक्षा दिनुभएको छ। उहाँले भन्नुहुन्छ, मनुष्य आफ्नो कर्ममा केन्द्रित हुनुहोस्, न कि नतिजामा। जीवनमा परिणाम कहिले पनि तुरुन्तै पाइँदैन, तर धैर्य र निरन्तर प्रयासले नै सफलताको ढोका खोल्छ। सफल मानिसहरू असफलताबाट डराउँदैनन्। उनीहरूले असफलतालाई आफ्नो गुरु बनाउँछन्। प्रत्येक असफलता उनीहरूलाई नयाँ अनुभव, नयाँ ज्ञान र नयाँ साहस दिन्छ। उनीहरू भन्छन्, "आज मैले जे गुमाएँ, भोलि म त्यसलाई जित्नेछु।" यही सोचले 99% मानिसहरूलाई पछि पार्छ। तपाईँ पनि सोच्नुहोस्, तपाईँले अहिले कुन अवस्थामा हार मानेको महसुस गर्नुभएको छ? के तपाईँले डर, असफलता, आलोचना वा असमर्थताले तपाईँलाई रोक्न दिएको छ? यदि हो भने अब समय आएको छ, तपाईँ परिवर्तन हुनुहोस्। सफल मानिसहरूले जस्तो गर्छन्, तपाईँ पनि त्यस्तै गर्नुहोस्। सफल मानिसहरू आफ्ना लक्ष्यमा दृढ रहन्छन्। उनीहरूले आफ्नो ध्यान आफ्नो लक्ष्यमा केन्द्रित राख्छन् र अन्य मानिसहरूको आलोचना वा असफलता उनीहरूलाई रोक्न सक्दैन। उनीहरूले प्रत्येक दिन नयाँ ऊर्जा र सकारात्मक सोचका साथ जीवनलाई सामना गर्छन्। आजदेखि तपाईँ पनि आफ्नो मनको शक्ति बुझ्नुहोस्, सकारात्मक सोच राख्नुहोस्। जहाँ 99% मानिसहरूले रोक्छन्, त्यहाँ तपाईँ अघि बढ्नुहोस्। कठिनाइलाई चुनौतीको रूपमा लिनुहोस्। निरन्तर अभ्यास गर्नुहोस्, प्रयास गर्नुहोस्, फेरि प्रयास गर्नुहोस्, कहिल्यै हार नमान्नुहोस्। याद राख्नुहोस्, हार मान्नु सजिलो छ, तर सफलता पाउनु साहस, मेहनत र दृढ विश्वासको परिणाम हो। तपाईँको भविष्य तपाईँको हातमा छ। कठिनाइहरू तपाईँलाई कमजोर बनाउन होइन, बलियो बनाउँछन्। आजदेखि तपाईँ पनि ती सफल मानिसहरूको लाइनमा समावेश हुनुहोस्, जसले असफलतालाई आफ्नो गुरु बनाउँछन्, कठिनाइलाई अवसरमा परिवर्तन गर्छन् र कहिल्यै हार मान्दैनन्। सफलता तपाईँको छ, यदि तपाईँ कहिल्यै हार मान्नुहुन्न भने। पक्कै, यहाँ तपाईँको शीर्षक अनुसार 99% मानिस हार मान्छन्, तर सफल मानिस यस्तो गर्छन्। कृष्ण ज्ञानको पूर्ण नेपाली स्क्रिप्ट तयार पारेको छु। यो लामो, प्रेरणादायी र युट्युब भिडियोको लागि उपयुक्त शैलीमा छ। हरेक मानिसको जीवनमा कठिनाइहरू आउँछन्। 99% मानिसहरू यी कठिनाइहरू देख्दा तुरुन्त हार मान्छन्। उनीहरू भन्छन्, "म सक्दिनँ, यो मेरो लागि असम्भव छ।"
तर सफल मानिसहरू फरक सोच राख्छन्। उनीहरू भन्छन्, असफलता केवल एउटा कदम हो, सफलतासम्म पुग्ने यात्रा हो। म निरन्तर अघि बढ्नेछु। श्री कृष्णले पनि भगवद् गीता मार्फत हामीलाई यही शिक्षा दिनुभएको छ। उहाँले भन्नुहुन्छ, मनुष्यको उद्देश्य केवल परिणाम होइन, कर्ममा निष्ठा हो। प्रयास गर्नुहोस्, नतिजा भगवानको हातमा छ। जीवनमा परिणाम तुरन्तै पाइँदैन, तर निरन्तर प्रयास, धैर्य र दृढ विश्वासले जीवनका सबै ढोका खोल्छ। सफल मानिसहरू असफलतालाई डरको रूपमा होइन, गुरुको रूपमा हेर्छन्। प्रत्येक असफलता उनीहरूलाई नयाँ अनुभव, नयाँ ज्ञान र नयाँ ऊर्जा दिन्छ। उनीहरू भन्छन्, आज म असफल भएँ, तर भोलि म अझ बलियो भएर फर्कनेछु। मैले सिकेको हरेक कुरा मेरो सफलताको आधार बन्नेछ। हाम्रो जीवनमा चुनौतीहरू आउँछन्। परीक्षा, काममा असफलता, सम्बन्धमा समस्या, आर्थिक कठिनाई। यी सबैले मानिसलाई डराउँछन्, निराश बनाउँछन्। तर सफल मानिसहरूले यी चुनौतीलाई आफ्नो शक्ति बनाउँछन्। उनीहरूले भन्छन्, यो मेरो परीक्षा हो, म यसबाट सिक्छु, म अझ बलियो बन्नेछु, म कहिल्यै हार मान्दिन। 99% मानिसहरू डर, आलोचना, असफलता, असमर्थताले रोकिएका हुन्छन्। तर सफल मानिसहरूले आफ्नो ध्यान आफ्नो लक्ष्यमा केन्द्रित राख्छन्। उनीहरूले आफ्ना सपनालाई प्राथमिकता दिन्छन् र दैनिक सानो सानो प्रयासबाट ठूलो सफलता हासिल गर्छन्। सफलता त्यस्तो चिज हो जसलाई तपाईले खोज्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ, तर त्यसको लागि तपाईले प्रयास र धैर्य अनिवार्य छ। यदि तपाईले आजको कठिनाईलाई चुनौतीको रूपमा लिनुभयो भने भोलि त्यो तपाईको शक्ति हुनेछ। श्रीकृष्णले भन्नुहुन्छ, मनुष्यले आफ्नो मनलाई नियन्त्रण गर्न सके उसले संसारलाई जित्न सक्छ। मनको शक्ति नै सबैभन्दा ठूलो शक्ति हो। तपाईको सोच, तपाईको दृष्टिकोण, तपाईको धैर्य, यी तीन चीजले तपाईको जीवनलाई सफलता वा असफलतामा रूपान्तरण गर्छन्। आजदेखि तपाईले आफ्नो मनलाई भन्नुहोस्, म हार मान्दिन, म निराश हुँदिन, म लगातार अघि बढ्नेछु। जहाँ 99% मानिसहरूले रोक्छन्, त्यहाँ तपाई अघि बढ्नुहोस्। जहाँ अरूले डराउँछन्, त्यहाँ तपाई साहस देखाउनुहोस्। जहाँ अरूले भाग्छन्, त्यहाँ तपाई सामना गर्नुहोस्। सफल मानिसहरू केवल मेहनत मात्र गर्दैनन्, उनीहरूले आफ्नो मानसिक शक्ति पनि विकास गर्छन्। उनीहरूले आफ्नो लक्ष्यको लागि दैनिक अभ्यास गर्छन्, आफ्नो सोच सकारात्मक राख्छन् र असफलतालाई अवसरको रूपमा हेर्छन्। यदि तपाईले आजदेखि आफ्नो जीवनमा यही सोच लागू गर्नुभयो भने तपाई पनि ती सफल मानिसहरूको लाइनमा पर्नुहुनेछ जसले असफलतालाई आफ्नो गुरु बनाउँछन्, कठिनाईलाई अवसरमा परिवर्तन गर्छन् र कहिल्यै हार मान्दैनन्। सफलता सजिलो छैन। सफलताको मार्ग कठिन, लामो र चुनौतीपूर्ण हुन्छ। तर जसले दृढ विश्वास राख्छ, जसले कहिल्यै हार मान्दैन, जसले आफ्नो मनको शक्ति बुझ्छ, सफलता अवश्य नै उसको हुन्छ। आज तपाईको दिन हो। आज तपाईले निर्णय गर्नुहोस्, म 99% मानिस जस्तै डराएर रोकिँदैन। म सफल मानिसहरूको जस्तो सोच राख्छु। म आफ्नो लक्ष्यतर्फ अडिग रहन्छु। म कहिल्यै हार मान्दिन। याद राख्नुहोस्, हार मान्नु सजिलो छ, तर सफलता पाउनु साहस, मेहनत र दृढ विश्वासको परिणाम हो।
हो, तपाईको भविष्य तपाईको हातमा छ। कठिनाईहरू तपाईलाई कमजोर बनाउन होइन, बलियो बनाउँछन्। सफलता तपाईको छ, यदि तपाई कहिल्यै हार मान्नुहुन्न। तपाई कहिल्यै ध्यान दिनुभयो कि संसारमा 99% मानिस असफल हुने डरले बीचमै हार मान्छन्? उनीहरूले सपना देख्छन्, योजना बनाउँछन्, तर पहिलो चुनौती आउँदा नै पन्छिन्छन्। तर बाँकी 1% मानिस मात्र सफल हुन्छन्। उनीहरू भन्छन्, म हार मान्ने छैन। उनीहरू असफलतालाई डरको रूपमा हेर्दैनन्, तर शिक्षकको रूपमा लिन्छन्। भगवान श्रीकृष्णले अर्जुनलाई कुरुक्षेत्रको युद्धमा सिकाउनु भएको थियो, कर्ममा ध्यान दिनुहोस्, फलमा आसक्ति नहोस् र मनलाई स्थिर राख्नुहोस्। सफल मानिसहरू यही सिद्धान्त पालन गर्छन्। जब जीवनको कठिनाई आउँछ, उनीहरू रिसाउँदैनन्, डराउँदैनन्, तर चुनौतीलाई अवसरको रूपमा अपनाउँछन्। उनीहरूलाई थाहा हुन्छ, सफलता एक रातमा आउँदैन। यो तब आउँछ जब तपाई निरन्तर अभ्यास गर्नुहुन्छ, धैर्य राख्नुहुन्छ र आफ्नो मनलाई नियन्त्रणमा राख्नुहुन्छ। असफलता केवल एउटा कदम हो, अन्तिम गन्तव्य होइन। सफल मानिसको फरक के हो? उनीहरूले आफ्नो मनलाई हार मान्न दिँदैनन्। उनीहरूले असफलतालाई अनुभवका रूपमा लिन्छन् र बढ्छन्। यही मानसिकता हो जसले उनीहरूलाई 99% मानिसबाट अलग बनाउँछ।
अब तपाईको सवाल, के तपाई पनि आफ्नो मनलाई विजय गर्न तयार हुनुहुन्छ? तिम्रो मन भारी छ, सोचहरू थाकेका छन् र मनभित्र कुनै नदेखिने पीडा चुपचाप रोइरहेको छ भने अब केही क्षण शान्त बस, आँखा बन्द गर, गहिरो सास लेऊ र श्रीकृष्णको वाणीलाई मनको ढोका खोलेर सुन, किनकि कहिलेकाहीँ ठूलो समाधान बाहिर होइन, भित्रको शान्तिमा हुन्छ। श्रीकृष्ण भन्छन्, मनलाई जित्नु नै साँचो विजय हो। संसार जित्ने मानिस धेरै छन्, तर आफ्नो मनलाई जित्ने मानिस थोरै। तिमीलाई लाग्छ, म धेरै सहिरहेको छु, मेरो भाग्य किन यति कठोर? तर हे आत्मा, तिम्रो पीडा तिम्रो अन्त्य होइन, तिम्रो परिवर्तनको सुरुवात हो। यो दुःख तिमीलाई कमजोर बनाउन आएको होइन, तिमीलाई बलियो बनाउन आएको हो। जब जीवनले तिमीलाई तोड्न खोज्छ, त्यही समय परमात्माले तिमीलाई बनाउन सुरु गर्नुहुन्छ। तिमी एक्लो छैनौ। तिमीलाई कसैले नबुझेको जस्तो लाग्छ, तिमीलाई कसैले माया नगरेको जस्तो लाग्छ, तिमीलाई कसैले सम्झँदैन जस्तो लाग्छ, तर श्रीकृष्ण भन्छन्, म तिम्रो प्रत्येक साससँग छु। तिमी रोएको बेला तिम्रो आँसु म देख्छु, तिमी थाकेको बेला तिम्रो मौनता म बुझ्छु, तिमीले कसैलाई नदेखाएको घाउ पनि म जान्दछु। तिमीले सोच्यौ होला, म यति राम्रो हुँदा पनि किन यति दुःख पाइरहेको छु? हे आत्मा, जीवन न्याय ढिलो गर्छ, तर अन्याय कहिल्यै गर्दैन। समय ढिलो हुन सक्छ, तर सत्यको जित निश्चित हुन्छ। तिमी अहिले जुन सङ्घर्षमा छौ, त्यो तिमीलाई भोलि ठूलो बनाउने सिँढी हो। श्रीकृष्णले अर्जुनलाई युद्धभूमिमा भन्नुभयो, कर्म गर, फलको चिन्ता नगर, किनकि फलको चिन्ताले मनलाई कमजोर बनाउँछ र कर्मको निष्ठाले आत्मालाई बलियो बनाउँछ। तिमीले आफ्नो जीवनमा धेरै मानिसहरूलाई खुसी पार्न खोज्यौ होला, धेरैलाई सन्तुष्ट पार्न खोज्यौ होला, तर हे आत्मा, यो संसार यस्तो छ, तिमी जति राम्रो हुन्छौ उति नै तिमीलाई प्रयोग गर्ने मानिस भेटिन्छन्। तिमी जति साँचो हुन्छौ उति नै तिमीलाई झुटो देखाउने मानिस भेटिन्छन्। तर श्रीकृष्ण भन्छन्, तिमी अरूको नजरमा होइन, आफ्नो नजरमा सही बन, किनकि तिम्रो आत्मा जान्दछ तिमी कति साँचो छौ। जीवनमा चोट लाग्नु सामान्य हो, तर चोटलाई जीवन बनाउनु गलत हो। तिमीलाई कसैले छोडेर गएको छ भने त्यो तिम्रो कमजोरी होइन, त्यो परमात्माको योजना हो। कहिलेकाहीँ परमात्माले केही मानिसलाई टाढा पठाउनुहुन्छ ताकि तिमी आफ्नो असली मूल्य बुझ्न सकोस्। तिमीलाई लाग्छ, मेरो जीवनमा खुसी कहिले आउँछ? तर सुन, खुसी बाहिर खोज्ने कुरा होइन, खुसी त मनको स्थिति हो। जब तिमी आफ्नो मनलाई शान्त बनाउँछौ, तब सानो कुरा पनि ठूलो खुसी लाग्छ। श्रीकृष्ण भन्छन्, मनलाई शान्त राख, संसार आफै ठिक देखिन थाल्छ। तिमी अहिले धेरै कुरा सोचिरहेका छौ, भविष्यको डर, विगतको चोट र आजको तनाव। तर तिमीले बुझ्नुपर्छ, भविष्य तिम्रो नियन्त्रणमा छैन, विगत फर्किँदैन, तर वर्तमान तिम्रो हातमा छ। वर्तमानलाई सही बनायो भने भविष्य आफै उज्यालो हुन्छ। तिमीलाई आफ्नो जीवनमा कहिलेकाहीँ यस्तो लाग्छ, म धेरै प्रयास गर्छु तर केही पनि हुँदैन। तर हे आत्मा, बिउ रोप्ने मानिसले तुरुन्तै फल देख्दैन, समय लाग्छ, पानी चाहिन्छ, धैर्य चाहिन्छ। त्यसैगरी तिम्रो मेहनत पनि फल बन्ने प्रक्रियामा छ। तिमीले आज गरेको सङ्घर्ष भोलि तिम्रो पहिचान बन्नेछ। श्रीकृष्ण भन्छन्, धैर्य राख, समय सबैलाई उत्तर दिन्छ। तिमीलाई चोट दिने मानिसहरू पनि समयको अगाडि झुक्छन्। तिमीलाई हेप्ने मानिसहरू पनि तिम्रो सफलतामा मौन हुन्छन्। तर तिमी बदला नलेऊ, किनकि बदला मनको अशान्ति हो। शान्ति त माफीमा छ, धैर्यमा छ,
आत्मविश्वासमा छ। श्रीकृष्ण भन्छन्, तिमी आफ्नो काममा लाग, म तिम्रो न्याय समयमै गरिदिन्छु। हे आत्मा, तिमीलाई जति दुःख परेको छ त्यो तिमीलाई कमजोर बनाउन होइन, आत्मनिर्भर बनाउन आएको हो। तिमीले धेरैलाई आफ्नो बनायो, तर धेरैले तिमीलाई परायो बनाए। तर अब समय आएको छ, आफ्नो जीवनलाई प्राथमिकता देऊ, आफ्नो मनलाई सम्मान देऊ, आफ्नो आत्मालाई प्रेम देऊ। किनकि जब तिमी आफैलाई प्रेम गर्न सिक्छौ, तब संसारको कुनै पनि व्यवहारले तिमीलाई तोड्न सक्दैन। आत्मा अजर छ, अमर छ, यसलाई कसैले मार्न सक्दैन। त्यसैले अब केही क्षण शान्त बस, गहिरो सास लेऊ र मनलाई भन, म शान्त छु। तिमीलाई लाग्छ मेरो मन शान्त हुन सक्दैन, तर मनलाई शान्त बनाउन कुनै ठूलो उपाय चाहिँदैन। मनलाई शान्त बनाउन केवल एक कुरा चाहिन्छ, भरोसा। भरोसा कि भगवान तिम्रो साथमा हुनुहुन्छ। श्रीकृष्ण भन्छन्, तिम्रो आँसु म गनेर राखेको छु। तिमीले आज जुन पीडा सह्यौ, त्यो भोलि अरूलाई बचाउने शक्ति बन्नेछ। अब आफूलाई दोष नदेऊ, आफूलाई कमजोर नसम्झ। तिमी कमजोर होइनौ, तिमी त सङ्घर्षशील आत्मा हौ। जीवनमा सबै कुरा समयमै हुँदैन, तर सही समयमा हुन्छ। श्रीकृष्ण भन्छन्, जब म दिन्छु, सोचभन्दा बढी दिन्छु। त्यसैले आज तिमी केवल एक काम गर, मनलाई शान्त बनाऊ र आफ्नो कर्ममा विश्वास गर। अन्त्यमा श्रीकृष्णको यो वाणी मनमा राख, हे कृष्ण, म तिमीमा भरोसा गर्छु।
अनि हे आत्मा, तिमी देख्नेछौ, केही मिनेटमै मन हल्का हुँदै जान्छ, सोचहरू शान्त हुँदै जान्छन् र जीवन फेरि सुन्दर देखिन थाल्छ। तिमी जहाँ छौ, जस्तो अवस्थामा छौ, जति थाकेको छौ, त्यही ठाउँमै केही क्षणका लागि शान्त बस। तिमीले कसैलाई केही प्रमाणित गर्नु छैन। डरलाई छोड। डर नै मनको सबैभन्दा ठूलो शत्रु हो। सम्बन्ध, असफलता वा भविष्यको डर सबै समयले देखाउँछ र भगवानको हातमा छ। असफलताबाट डराउनेले सफलता पाउँदैन। त्यसैले अब आफ्नो सोच बदल। आफूलाई कमजोर ठान्न छोड र भन, म सक्षम छु, म बलियो छु, म भगवानको आशीर्वाद हुँ। सत्यको बाटो कठिन हुन्छ, तर विजय निश्चित हुन्छ। आफ्नो विगतलाई शिक्षक मान, तर त्यहीँ अड्किएर नबस। सही नजर राख। संसारको नजर बदलिरहन्छ। मन शान्त हुनु भनेको दुःख नहुनु होइन, दुःखमा पनि आफूलाई सम्हाल्न सक्नु हो। अब आफ्ना सबै पीडा, बोझ र डर श्रीकृष्णको चरणमा राखिदेऊ। उहाँले सबै सम्हाल्नुहुनेछ। समर्पण भनेको हार मान्नु होइन, भगवानको भरोसा गर्नु हो। जीवनमा कठिनाई र असफलता अपरिहार्य छन्। 99% मानिसहरू यी चुनौतीहरू देख्दा तुरुन्त हार मान्छन्, तर सफल मानिसहरू फरक सोच राख्छन्। उनीहरूले असफलतालाई डर होइन, गुरुको रूपमा हेर्छन्, चुनौतीलाई अवसर बनाउँछन् र निरन्तर प्रयास गरेर अघि बढ्छन्। श्रीकृष्णले भगवद्गीता मार्फत हामीलाई यही शिक्षा दिनुभएको छ। कर्ममा केन्द्रित रह, फलको चिन्ता नगर र मनलाई स्थिर राख। जीवनको प्रत्येक पीडा, असफलता वा दुःख केवल तिमीलाई कमजोर बनाउन होइन, बलियो बनाउन आएको हो। तिमीले आफ्नो मनको शक्ति बुझेर धैर्य र सकारात्मक सोचका साथ अघि बढ्दा समयले तिमीलाई सफलता, आत्मविश्वास र आत्मनिर्भरता दिनेछ। हार मान्नु सजिलो छ, तर सफल हुनेले कहिल्यै हार मान्दैनन्। आफ्नो मनलाई जित्नु नै साँचो विजय हो। आफ्ना अनुभवहरूबाट सिक्नु नै वास्तविक ज्ञान हो र आत्मामा विश्वास राख्नु नै परम शक्ति हो। जब तिमी आफूमा दृढ विश्वास राख्छौ, आफ्नो कर्ममा निष्ठा राख्छौ र चुनौतीलाई अवसरको रूपमा हेर्छौ, तिमी 99% मानिसहरूभन्दा फरक बन्नेछौ। जीवनमा सबै कुरा समयमै हुन्छ र भगवानले तिमीलाई